यो चाहिँ एकदम most important for those who are living in Spain होइन। दिनेहरू पादमेन्त गरिदिनेहरू धेरै छ, मेरो साथीहरूले पनि गरेको छ, मैले भनिरहेको छु होइन। मेरो साथी होइन, पुलिसहरू चाहिँ घर घर गएर होइन पाएपछि सबको क्यान्सल है गाइज है, सबको क्यान्सल। एकदम अलर्ट हुनु कि तपाईँहरू मालागा, तपाईँहरू म्याड्रिड, तपाईँ भ्यालेन्सिया गएर बसिराख्नु भएको छ भने म के भन्न चाहन्छु भन्दाखेरि टक्कै यहाँ आउनुभएछ, पादमेन्त गर्नुभएछ अनि रिटर्न ब्याक माल्टा गएर चाहिँ राम्रो पैसा पनि कमाउनु भएछ होइन। Wow, what a climate. पानी पर्ला जस्तो भयो त हौ यार। Hello guys, welcome back to my new episode of vlog. Hello everybody है, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि अलिअलि रुगा लागिरहेछ अनि आज चाहिँ सन्डे, अनि त्यही भएर ह्याप्पी सन्डे हल्का भ्लग हाल्ने बानी छ होइन। यहाँदेखि ढुक्कुर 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 गाइस है, स्पेनमा ढुक्कुर पाउँछ, यो ढुक्कुरै ढुक्कुरै त होला, ढुक्कुरै जस्तो छ, परेवा फाल्टै भइहाल्छ होइन ढुक्कुर। अहिले त खतरा कुकुर हिँडायो त यार दुइटा यार, मा कसम बबाल बबाल छ त हौ। त्यो गाइस सबैजना सन्चै हुन्छ, म पनि सन्चै छु। हल्का रुगा लागिरहेछ होइन गाइस साथीभाइहरू, के भन्दाखेरि चाहिँ हल्का रुगा लागिरहेछ, जाडो बढेर हेर्नु न अहिले ज्याकेट स्याकेट लाउनु परिरहेछ है, जाडो खतरा बढिरहेछ। अनि अहिले चाहिँ म अहिलेसम्म चाहिँ सुत्यो, साँझ साँझ मात्र निन्द्रा लाग्छ यार, अघि दिउँसोसम्म निन्द्रा लागेन होइन, तर पनि उठ्नु पनि ढिलो उठेर हो। साँझ ठ्याक्कै 5 बजे सुतेर अहिले ठ्याक्कै 6:30 बजे उठेर यहाँ बाहिर आइयो, हावा खान आइरहेको छु होइन, यसो टाउको दुखे जस्तो भएर। अनि यस्तै हो, जाडो बढेको छ यार। तल चाहिँ कट्टु लगाइरहेको छ, फेरि माथि चाहिँ अनि ज्याकेट लगाइरहेको छु। अनि आज के हेर्नु, आज के यार छुट्टी पनि सक्यो साथीभाइहरू है, बल्ल बल्ल हप्ताको एक दिन छुट्टी पनि सुतेर बिताइन्छ। हिजो शनिबार रातभरि बस्यो, अनि आइतबार होइन आज आइतबार त्यस्तै हुन्छ क्या। कति 2 बजे उठेँ यार, 2 बजे रे होइन 12:30 भनेपछि 1 बजे जस्तो, लगभग 1 बजे उठेर खाना 2-3 बजे खाएर होइन यत्तिकै दिन जान्छ नि त आइतबार त। अनि हेर्न रात त परिसकेको छ यार, बल्ल बल्लको छुट्टी यत्तिकै गयो खेर। भोलिदेखि त्यही हो यार साथीभाइहरू है, ड्युटी गयो, काममा गयो, आयो, एक हप्ता पर्खिनुपर्छ यार। अनि कहाँ के अरे छुट्टीको लागि एक हप्ता फेरि पर्खिनुपर्छ होइन, साह्रो नरमाइलो हुने भयो यार। अनि अरू कुरा के होइन साथीभाइहरू, हल्का तपाईँहरूलाई होइन आज चाहिँ हामीहरू स्पेनको बारे कुरा गरौँ भनेर हल्का इन्फर्मेसन दिउँ भनेर आएको हो। अनि अहिले चाहिँ स्पेनमा होइन तपाईँहरूलाई थाहा नै छ, त्यही हो, धेरैजना साथीहरूले सोधिराख्नु भएको छ होइन, पर्सनल म्यासेज पनि गर्नुहुन्छ यार, ब्रो उता आउनु आँटेको, यता स्पेन आउनु आँटेको, रुम मिलाइदेऊ, काम मिलाइदेऊ भनेर आउनुहुन्छ होइन। कोही कोही अब खोइ कहाँ एकजना कता कुन ठाउँमाबाट कहाँ के अरे रुम मिलाइदेऊ ब्रदर भनिराख्नु भएको थियो होइन। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, रुम चाहिँ म पनि यताउता गरेर अलिअलि के अरे फेसबुक ग्रुपतिर अनि साथीभाइहरू अलिअलि चिनेको छु नि त, अब यत्रो भयो आएको। अनि हुन त दुइटै भन्न सकिन्छ, रुम छ खाली, काम खाली छ कि छैन भनेर भन्न त सकिन्छ, तर काम पाउन चाहिँ मुस्किलै छ होइन ब्रदरहरू, काम पाउन चाहिँ मुस्किलै छ गाइजहरू है। अनि त्यही हो, रुम चाहिँ जे होस् फाटाफुट्ट खाली भइरहेको हुन्छ। अस्ति भर्खर पनि कति 2 हप्ता अगाडि पनि मैले रुम कति दुई तिनजनाको लागि खाली, दुई तिनजनाको लागि खाली रुम भेटिरहेको थिएँ। म खुद सर्नु पऱ्यो यहाँबाट भनेर सोचिरहेको थिएँ बेलबिचेबाट यहाँनिर होइन, हस्पिटालिटीबाट, किनकि चाहिँ पर लाग्यो, अलिक निकै पर छ नि त, अनि त्यही भएर सर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। तर त्यो पनि फेरि परै रहेछ क्या, मैले काम गर्ने ठाउँबाट परै रहेछ, अनि किन सर्नु होस् भनेर म यहीँ बसेँ। बादोलाना भन्ने ठाउँमा खाली थियो होइन, बार्सिलोनामा अलिक परै हो, यहाँबाट त निकै पर हो होइन, त्यहाँ खाली थियो अब अस्तिसम्म, अहिले चाहिँ अब छ सायद छ कि छैन होइन। रुम चाहिँ त्यस्तै हो ब्रदर, रुमहरू चाहिँ यताउता भन्न सकिन्छ, काम चाहिँ अब गाह्रो छ है, आउनु पऱ्यो तपाईँहरू खुद स्पेन आउनु पऱ्यो, खुद स्पेन आएर चाहिँ यहाँनिर तपाईँहरू एकदम आत्मा होइन सेल्फ डिपेन्डेन्ट भएर चाहिँ खोज्नुपर्ने हुन्छ है गाइजहरू, कामहरू रुमहरू होइन, त्यही भन्न चाहन्छु। अनि काम त मिल्नै गाह्रो छ क्या, सिधा कुरा भन्दाखेरि काम मिल्नै गाह्रो छ, पेपर बिना पेपरलाई होइन काम मिल्नै गाह्रो छ। अनि पादरोन सादरोन यताउता भनेर सोधिराख्नुहुन्छ होइन। पादरोन मेन्तो भनेको चाहिँ तपाईँहरूलाई पनि थाहा नै छ होइन। तपाईँहरू स्पेन आएपछि तपाईँहरू बसेको एउटा एड्रेस भेरिफिकेसन, जसले जुन चाहिँ त्यो के अरे सिम्पल कुरा हो, तर यो चाहिँ एकदम most important for those who are living in Spain होइन। किनकि यसकै आधारमा भोलि गएर के भन्छ पेपर एप्लाई गर्नुपर्ने हुन्छ होइन। अनि तपाईँहरूलाई धेरै नै थाहा नै छ स्पेनको, त्यो स्पेन आएर कार्ड बनाउँछु भन्नेहरूको निजी खुजी गर्नेहरूलाई तपाईँहरूलाई धेरैलाई थाहा छँदैछ what is पादन भन्ने कुरा होइन, भनिराख्नु पर्दैन। अनि पादरमेन्तो भन्ने चाहिँ अब यहाँनिर कस्तो छ भने अब धेरै मान्छे इन्टर भइराख्नु भएको छ नि त यहाँनिर। अनि त्यसपछि पादरमेन्तो यो चाहिँ अब खास कुरा भनेको चाहिँ अब जुन घरमा बस्यो त्यो घरबाटै बनिने एउटा मध्यम, एउटा के भन्छ एउटा भनौँ न सिस्टम हो होइन। पादरमेन्तो भनेको एउटा सिस्टम, एड्रेस एउटा बनिने एउटा बनिने माध्यम हो। तर यहाँनिर अब धेरैको डिमान्ड भएपछि, आउने धेरै भएपछि पादमेन्तो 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 भएर चाहिँ यसको भ्यालु बढेर चाहिँ होइन, यसलाई चाहिँ अहिले पैसामा कन्भर्ट भएको मात्र हो क्या, त्यति हो कुरा। अनि पैसा दे म तेरो पादमेन्तो गरिदिन्छु भन्नेहरू धेरै छन् होइन, एजेन्टहरू धेरै छन् बङ्गाली देशको, नेपालीहरू, पाकिस्तानीहरू होइन, इन्डियनहरू, तिनीहरू नै छन् होइन। तिनीहरू नै छ पैसा मागेर पादमेन्तो गरिदिनेहरू धेरै छ। मेरो साथीहरूले पनि गरेको छ, मैले भनिरहेको छु होइन, मेरो साथीहरूले पनि गरेको छ। अनि त्यसपछि तपाईँहरू अब आफ्नो आफन्त नभएपछि यहाँनिर आएर पादमेन्तो त इम्पोर्टेन्ट हो, अनि गर्नुपर्ने हुन्छ पादमेन्तो। अनि के भन्छु भन्दाखेरि अब पादमेन्तोलाई सबैले दिइरहेको छ पैसा होइन, अब आफ्नो लागि अलिअलि पैसा पनि खर्च गर्नुपर्छ गाइज है। साथीभाइहरू आएर गरेर पैसा दिएर भए पनि गर्नु होइन अलिकति, तर एकदम भरपर्दो विश्वासिलोसँग मात्र गर्ने। फेरि के भइरहेछ भने फेरि साथीभाइहरू अहिले पादमेन्तोको चाहिँ यस्तो चक्कर छ कि यहाँ है, यस्तो चक्कर भइरहेछ कि पुलिसहरूले घर घर गएर खोजिरहेछ है साथीभाइहरू है। सुन्नेमा आइरहेछ होइन। पुलिसहरू चाहिँ घर घर गएर होइन पादमेन्तोहरू चाहिँ यो चाहिँ यहाँ बसेको छ कि छैन, यो चाहिँ के अरे यहाँनिर बसेको छ कि छैन, अनि यहाँबाट यसले पादमेन्तो गरेर यो यहाँ छ कि छैन भनेर चाहिँ एकदम पुलिसहरूले निजी खोजी गरिरहेछ है। ओला कोही हालो हालो गर्छ त यहाँ एकछिन गाइज, त फेरि नाच्न बेर छैन यहाँ। यस्तो यस्तो गरिरहेको थियो होइन, यहाँको मान्छे हो, धेरै पनि गर्नु हुँदैन फेरि यहाँकोलाई चाहिँ के होइन त्यो छोडिदिउँ है यहाँ अहिले। अनि त्यो निजी खोजी गरिरहेछ पादमेन्तोको बारेमा चाहिँ। अनि पुलिसहरूले धेरै पुलिसहरूले पक्रिनु सकेको छ। अनि के भइरहेछ भन्दा अब पैसा तिरेर गर्छ नि त, पादमेन्तो गरिन्छ नि त होइन। अनि आफू भर लास्टमा त्यो घरमा त भइँदैन, पादमेन्तो पैसा तिरेर गरिरहेको हो होइन। अनि आफू त्यो घरमा नभएपछि पुलिसले भेटेपछि त्यहाँनिर समस्या हुनसक्छ। समस्या चाहिँ कसरी भयो भन्दाखेरि पादमेन्तो चाहिँ अब पैसा दिएर गरे पनि होइन, एउटा घरबाट त्यो जस्तै चारजनाको पादमेन्तो हुने होइन, चारजनाको पादमेन्तो हुने, तर दलेहरू त त्यही त हो नि होइन, दलेहरू त महाकसम त्यही त हो नि। अनि पैसा पाइहाल्छ, पैसा कमाउनुको लागि एउटा माध्यम हो तिनीहरू नि। एउटा चारजना हुने ठाउँमा तिनीहरूले चाहिँ 10, 12, 15 जनाको त्यही घरबाट पादमेन्तो गरिदिइरहेको छ क्या। अनि त्यसले चाहिँ लास्ट यहाँनिर होइन ह्युज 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 केस चाहिँ के भइरहेछ भने एकदम पुलिसको निजी खोजी भइरहेछ होइन, पुलिसले निजी खोजी गरिरहेछ। अनि त्यसपछि पादमेन्तो चाहिँ आएर चेक गर्दाखेरि नभएपछि सबको क्यान्सल है गाइज है, सबको क्यान्सल, एकदम अलर्ट हुनुपर्छ यो कुरामा, सबको क्यान्सल भइरहेछ होइन, सबको क्यान्सल। अनि त्यो त डुबेन त नि, पैसा पनि डुब्यो, यत्रो टाइम पनि डुब्यो होइन, 4-5 महिना, 6-7 महिना, 1 वर्ष, कति वर्ष भइरहेको हुन्छ गर्ने। अब पेपर हाल्ने बेला हुन आँटिसकेको हुन्छ। अनि लास्टमा फाइनल केस चाहिँ त्यस्तो आइदियो भने त एकदम बाबा के भन्छ अब नराम्रो भइगयो नि होइन, त्यस्तो भइरहेछ होइन। धेरै त्यस्तो छ क्या साथीभाइहरू, तपाईँहरूलाई के भयो तपाईँहरूलाई होइन, धेरै त्यस्तो छ। अनि तपाईँहरूले चाहिँ पादमेन्तो गर्दाखेरि एकदम बुझेर गर्नुपर्ने हुन्छ होइन। अब कति त्यो दलेहरू तपाईँ दलेसँग भेट भएर गर्ने हो पादमेन्तो, अनि त्यसले त कहाँ अनि तपाईँको मात्र गर्दै हुँदैन नि त पादमेन्तो, धेरैजनाको गरिदिएको हुन्छ नि त। अनि एउटै घरबाट चाहिँ अब चारजना मात्र लिमिटेड यस्तो हुन्छ कि फेरि यहाँ चाहिँ के हुन्छ भने जस्तै एउटा घर हुन्छ, त्यो घरको साइज अनुसार चाहिँ पादमेन्तोको क्यापेसिटी भन्ने हुन्छ क्या यहाँनिर चाहिँ। सायद होला, मलाई त्यो अलिक मैले बुझेको छैन, एउटा घरबाट कसैको घरबाट पाँचजनालाई हुन्छ भने पादमेन्तो, कसैको 10जनालाई हुन्छ भने 10जना त धेरै म्याक्सिमम भइहाल्यो, कसैको 5जना चाहिँ होला मिनिमम म्याक्सिमम होइन, न त 3 4 5 3 4 जस्तै हुन्छ क्या। अनि त्यही घरबाट चाहिँ अनि दले मुलाहरूले चाहिँ होइन कति 10जनाको अनि के भन्छ 10जनाको अनि 12जनाको अनि 15-20जनाको होइन गरिदिरहेको हुन्छ पादमेन्तो। अनि पुलिस आएर चेकिङ गरिहाल्छ नि त्यस्तो ठाउँमा त होइन। अनि त्यस्तो त्यो चाहिँ विचार गर्नु पऱ्यो है पादमेन्तो गर्दाखेरि एकदम विचार, किनकि यो चाहिँ एकदम इम्पोर्टेन्ट हो नि त पादमेन्तो भनेको चाहिँ पेपर वर्कको लागि। अनि मेरो केसमा भन्नुहुन्छ भने चाहिँ अब तपाईँ चाहिँ कसरी गर्नु भएको छ भनेर सोध्नुहुन्छ भने चाहिँ म चाहिँ रेड क्रसबाट गरेको छु होइन। मैले भिडियोहरू पनि बनाएको छु रेड क्रसबाट, how to do पादमेन्तो in Red Cross होइन। रेड क्रसबाट कसरी पादमेन्तो, इङ्ग्लिस यस्तै फेरि ठुट्टे इङ्ग्लिस हान्ने यहाँ। यहाँ आएपछि कस्तो हुन्छ भने साथीभाइहरू, अब यहाँको ल्याङ्ग्वेज के अरे के भन्छ भने अर्को कुरा भने मैले फेरि बिचैमा, यहाँ आएपछि के हुन्छ भन्दाखेरि अब यहाँको अर्कै भाषा बोल्दै जानुपर्ने हुन्छ नि त। इङ्ग्लिस त हुन्छ नेपालमा पनि खासै बोल्ने त बानी होइन, खासै त्यस्तो म इङ्ग्लिसमा खतरा पनि होइन होइन, पब्लिक के अरे प्राइभेट स्कुल पढेँ पनि त्यस्तो खतरा त होइन, त्यही पनि त्यो बोल्नु र फर्काउनु चाहिँ सक्छु होइन। अनि यहाँ आएपछि झन् इङ्ग्लिस लास्टै ठुट्टे हुन्छ साथीभाइहरू। अर्को कुरा है, स्पेन आएपछि तपाईँहरूको इङ्ग्लिस ठुट्टे हुन्छ है, तपाईँहरू बोल्ने के अरे तपाईँहरू बोल्ने वातावरण नै हुँदैन। यहाँ आएपछि तपाईँहरू के बोल्नु पऱ्यो, स्पेनिसै हान्नुपर्ने हुन्छ। स्पेनिस के अरे यहाँको जनताहरू स्पेनिस बाहेक के बोल्दै बोल्दैनन् होइन। अब ठिकै हो, आफ्नो जस के अरे आफ्नो भाषा चाहिँ यिनीहरूले एकदम तरिकाले जोगाएर एकदम जोगा के भन्छ यिनीहरूकै देश त होइन, के भन्छ अब आफ्नो यिनीहरू चाहिँ आफ्नै भाषा बोल्नु खोज्छ होइन। इङ्ग्लिस बुझे पनि यिनीहरूले इङ्ग्लिस बोल्न खोज्दैन। अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ इङ्ग्लिस चाहिँ अनि नबोलेपछि हाम्रो कमजोर हुँदै जान्छ। अनि बिस्तारो हामीहरू चाहिँ अब स्पेनिसतिर के अरे के भन्छ स्पेनिस बोल्नतिर लागिन्छ क्या, त्यो रहेछ क्या। अनि धेरैजनाले मसँग काम गर्ने होइन, साउको छोराहरू अनि अरू अरू साथीभाइहरूले पनि भनिरहनुहुन्छ क्या, धेरै अगाडि आउने साथीभाइहरूले हाम्रो त इङ्ग्लिस त यार यहाँको भाषा बोलेर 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 होला इङ्ग्लिस हाम्रो राम्रै हुँदैन, राम्रै छैन भनिरहेको हुन्छ कि इङ्ग्लिस बिर्सिसक्यो भन्नु बिर्सिनु त बिर्सेको हुँदैन, तर बोल्ने बानी नभएपछि चाहिँ इङ्ग्लिस चाहिँ ठुटे हुँदो रहेछ क्या, अर्को कुरा होइन। अनि त्यस्तै हुन्छ। अनि त्यही हो साथीहरू, मैले के भन्छु नि इम्पोर्टेन्ट नोटिस भनेको चाहिँ पादमेन्तो होइन, त्यही हो, एकदम बुझेर गर्नु होला भन्न चाहन्छु। यहाँनिर चाहिँ फेरि पादमेन्तो कसरी गराउँछ भने होइन, दलेहरूले अब तपाईँहरूसँग कसैले 400 कसैले 500 कसैले अस्तितिर त झन् होइन सुरु सुरुमा त कति 1000 800 700 600सम्म लिएर केटाहरूको, अनि अहिले चाहिँ 500 600 होला सायद। अनि एउटा चाहिँ त्यही हो ब्याड न्युज त्यही हो। अनि तपाईँहरू के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू चाहिँ अब पादमेन्तो जस्तै बार्सिलोनामा गर्नु भएको छ भने चाहिँ नि होइन, यहाँ गरेर अब कामको सिलसिलामा हुन्छ कि होइन, अब साथीभाइको सिलसिलामा अथवा रुमको सिलसिलामा हुन्छ कि तपाईँहरू मालागा, तपाईँहरू म्याड्रिड, तपाईँ भ्यालेन्सिया गएर बसिराख्नु भएको छ भने म के भन्न चाहन्छु भने आफ्नो पादमेन्तो पनि उतै चेन्ज गर्नु होला है। किनकि अब यहाँ पुलिसको चेकिङमा फेरि पऱ्यो भने अलिकति समस्या आउन सक्छ होइन, किनकि त्यो पादमेन्तो तपाईँहरू ठिकै छ भने पनि समस्या आउन सक्छ, किनकि यहाँले पादमेन्तो गरिरहेको छ किन त्यो त्यहाँ गइरहेछ भन्ने हुन्छ क्या, त्यहाँ गइरहेछ भन्ने हुन्छ, किन त्यो त्यहाँ छ भन्ने भइरहेको हुन्छ। अनि त्यो सिलसिलामा तपाईँहरूले अलिकति विचार गर्नुपर्ने हुन्छ त्यस्तो त्यस्तो कुराहरूमा होइन। अनि यहाँ अनि स्पेनमा अनि पादमेन्तो गरेर अब अर्को देश जस्तै क्रोएसिया जस्तै होइन, अब रोमानिया आफ्नै उताबाट आएको उतै जाने हो, उतै गएर काम चाहिँ उता भइरहन्छ भनेर फर्किनु हुने कन्सेप्टमा हुनुहुन्छ भने मेरो पनि पहिले त्यही कन्सेप्ट थियो के। जब म यहाँ आउनु आँटेको थिएँ काम पाउँदैन मलाई, मैले थपाइसकेको थिएँ होइन। म पनि अब स्पेन जान्छु, पादमेन्तो गर्छु कार्डको लागि, अनि रिटर्न ब्याक क्रोएसिया गएर काम चाहिँ क्रोएसियामा गर्छु, काम मेरो यहाँ भइरहेको छ होइन भनेर मैले सोचेको थिएँ। मैले पनि त्यही सोचेँ, तर यहाँ आएपछि थाहा भयो कि कहाँ भने जस्तो रहेछ त नि यार। यहाँ आएपछि त टक्क पारेर यहीँ बस्यो होइन, टक्क पारेर यहीँ बस्यो, राम्रोसँगले के भन्छ भाषा सासा यहीँ सिक्नुपर्ने होइन। अनि टक्क पारेर भोलि गएर भाषा सासा पनि खोज्छन्। अनि सबै त्यसको लागि। अनि त्यसपछि यहाँ तपाईँहरू त्यसो गरेर गर्नु जानु त्यसरी सोचिराख्नु भएको छ भने त अनि के हुन्छ भन्दाखेरि तपाईँहरूको त अनि पेपर त बन्न त गाह्रो हुन्छ, किनकि पादमेन्तोको त्यस्तो गरिरहेको छ भने त पादमेन्तो तपाईँहरू त चैट हो नि त सिधै फेरि थपायो भने त होइन, पुलिसले यहाँको उयोले थपायो भने थपाउनु सक्ने चान्स पनि हुन्छ। तर थपायो भने अहिले त अब त्यो इएस सिस्टम छ है गाइजहरू, इएस सिस्टम आयो अरे, इन्ट्री एक्जिट सिस्टम भन्दो रहेछ होइन। तपाईँहरूको फेस रिड यताउता हान्दो रहेछ। अनि तपाईँहरू कहाँ बसिराख्नु भएको छ, अहिले कता कता हिँडिराख्नु भएको छ, ट्राभल गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ त्यहाँनिर रेकर्ड राख्दो रहेछ। अनि त्यो कारणले पनि अब त्यो असम्भव हुन्छ। अब धेरैजना तपाईँहरू यहाँनिर पादामेन्तो गरेर त्यसरी जानु पनि भएको छ होइन, क्रोएसिया, रुगिस, के अरे आफूले काम गरेको ठाउँतिर। अब चाँडोभन्दा चाँडो फर्किनु होला होइन। त्यो सिस्टम के को फर्किनु होला यार, 12 तारिक भनेको त आज हो त होइन, होइन हिजै हो त यार। हिजो आजदेखि नै सुरु भइसक्यो त, लागु भइसक्यो त, फर्किसक्नुहरू त फर्किनु भएको होला, ठिकै होला, नफर्किनेहरू त अब कडा नियममा पर्नुभयो त साथीभाइहरू है, कडा नियममा पर्नुभयो त। त्यही हो, भिजा पुनः आउनु पर्ने हुन्छ होइन, हेल खर्च गर्नु हुँदैन। तर मैले भेटेको छु यार गाइजहरू है, के अरे एकजना दाई चाहिँ म स्कुल पढ्दाखेरि, यहाँको स्कुलै पढ्दाखेरि टक्कै यहाँ आउनुभएछ, पादामेन्तो गर्नुभएछ, अनि रिटर्न ब्याक माल्टा गएर चाहिँ राम्रो पैसा पनि कमाउनु भएछ होइन। यहाँ पनि ट्याक्कै 2 वर्ष पुरा भएर आएर पेपर पनि हाल्नु भइसक्नुभयो। त्यो अलिअलि लक्कीले पनि बाँच्नुभयो होइन, लक्कीले बाँच्नुभयो। के हो उसको पेपर पास भयो कि भएन त्यो चाहिँ मलाई थाहा छैन होइन, कुरा नगरेको पनि धेरै भयो, पेपर हालेको पनि धेरै भइसक्यो, 3-4 महिना भइसक्यो बार्सिलोमा। हेरौँ अब म सोध्नु पऱ्यो भरेतिर गएर होइन। त्यो साथीभाइहरू, अनि अर्को कुरा खुसीको कुरा के भन्दाखेरि होइन, धेरैजनाको मैले यहाँनिर धेरैजनाको त भनौँ नभनौँ 2-3 जना चाहिँ मैले चिनिसकेको छु यहाँनिर स्पेन बार्सिलोनाबाट चाहिँ पेपर पास भइसकेको छ, एनआई नम्बर पनि आइसकेको छ होइन। ब्रदरहरूको कङ्ग्रेचुलेसन होइन उनीहरूलाई। अनि एकजना नेपाली हुनुहुन्छ, एकजना नेपाली ब्रदर हुनुहुन्छ, अनि एकजना चाहिँ इन्डियन हो क्यारे। उनीहरूले चाहिँ 3-4 महिना हालेको, 3-4 महिनापछि नै ट्याक्क पारेर एनआई आएको रहेछ। अनि त्यसपछि त्यही हो, त्यही भन्न चाहन्छु होइन। अनि एनआई नम्बर आइसकेको छ, एनआई नम्बर आएपछि अब कार्ड आउनुको लागि चाहिँ अब फेरि 1 महिना 2 महिना जस्तो कुऱ्यो भने कार्ड आउँछ। एनआई नम्बर भनेर चाहिँ ट्याक्क पाएर त्यही एनआई भनेको त्यही हो नि त, आइडेन्टिटी नम्बर त्यही त हो चाहिने मेन। अनि कार्डमा परिवर्तन हुने अनि आउने हो। त्यो साथीभाइ इन्फर्मेसन भ्लग चाहिँ यस्तै भइहाल्यो आजको होइन। म चाहिँ अनि पार्कमा छु है, जाडो भएर हेर्नु न, ज्याकेट जाडो पनि भइरहेको छ है। अर्को कुरा त मैले भन्नै बिर्सेछु नि यार साथीभाइहरू, अर्को कुरा भन्नै बिर्सेछु नि त फेरि यार, सुरुमै भन्नुपर्ने। जो जो नयाँ हुनुहुन्छ होइन, लाइक सेयर सब्सक्राइब है, follow me on Facebook explore with Ocean Rai है। एक्सप्लोर ओसन राईलाई पनि फेसबुकमा यसो फलो हानिदिउँ न हो यार, हामी पनि हल्का चम्किदिउँ होइन। सोसियल मिडियातिर भिज पनि यार 30-40मा कसम छ, त्यसरी त कसले उँभो लाग्नु है, मोनिटाइजेसन त भइसकेको। अनि रेगुलर भ्लग पनि नहालेर होला, कोरेसीमा त म रेगुलर हाल्थेँ है, त्यही भएर 100-200 भ्लग भिड जानु खासै मलाई त्यस्तो के भन्छ मुस्किल थियो न त्यो जग्गा त्यो टाइममा। पछि मैले बिचमा के गरेँ भन्दाखेरि, पछि मैले बिचमा उ गरेँ नि त है, के भन्छ भने महाकसम ऊ स्किप हान्थेँ क्या भ्लग हान्नेमा, त्यही भएर चाहिँ अनि अहिले यार कस्तो पनौती लागिरहेको छ युट्युबमा पनि साथीभाइहरू। अनि सबैले मन पराइदिनु, लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिनु है ड्याम किड्याम यार, केही जाँदैन यार। इन्फर्मेसनको लागि यही मैले इन्फर्मेसन भ्लग पनि बनाइरहेको हुन्छु, यहाँको यसो रमाइलो भ्लग पनि हानिरहेको हुन्छु होइन। परदेशी जिन्दगी हेर्न यहाँनिर यो के भइरहेको हुन्छ जहिले पनि, यहाँनिर यो बर्थडे हो, यो बर्थडे जस्तो छ। आज फेरि यहाँनिर के रहेछ भन्दाखेरि थाहा पाइएन, नत्र आज सिटी जानुहुन्थ्यो साथीभाइहरू, उता प्रोग्राम रहेछ होइन, प्रोग्राम त होइन हो के भन्छ फेस्टिभल रहेछ क्या, कुनै पेरु या फेरि विभिन्न देशको मान्छेहरू छ नि त, कोही कोही कोलम्बियाको फेस्टिभल भइरहन्छ, कोही नेपालीहरू हामीहरूको पनि फेस्टिभल भइरहेको हुन्छ। आज चाहिँ पेरुको जस्तो लाग्यो मलाई होइन, पेरुको फेस्टिभल जस्तो लाग्यो। यो चाहिँ के हो, केस्तास, what is this? अनि मागेको यहाँनिर यार अस्ति टेबल टेनिस खेल्नु पनि नखेल्नु धेरै भयो। ल हेर्नु साथीभाइहरू, ल अहिले चाहिँ 7 बजिसकेको अवस्था। यो चाहिँ च्याट्ट पारेर यहाँनिर गइरहेछ है। यो होटल हेर्नुमा कसम यस्तै छ म बस्ने एरिया, तपाईँहरू थाहा नै छ होइन, त्यही भन्न चाहन्छु होइन। अनि अरू के इन्फर्मेसन दिनु सोचिरहेको थिएँ त मैले यार, अरू पनि मैले सोचिरहेको थिएँ। पादमेन्तोको कुरो भयो, कामको कुरो भयो होइन, काम को कुरो भयो, पादमेन्तोको कुरो भयो। अब अर्को टाइम फेरि हामीहरू आइहाल्छौँ नि के छ र होइन। आजको लागि चाहिँ यस्तो त्यस्तै भइहाल्यो। साथीभाइहरू अब रुम जाने हो। अनि आज आजको दिन त हेर गाइज है, 12-1 बजे उठ्याएछ है, 3-4 बजे खाना खाइएछ यार। अत्तेरिका तर जोस यही त हो होइन, होलिडे भनेको आफ्नो मर्जीमा जिउने दिन हो नि त, एक दिन भए पनि होइन।
भोलिदेखि त मागेको छौँ साहुको मर्जीमा जिन्नु पऱ्यो, गर्नुपर्ने हुन्छ, योले त्योले यो गर त्यो गर है। गाह्रो छ हौ परदेशी लाइफ गाइजहरू। अनि के भएको नेपालमा यार साथीभाइहरू यार, थेत्तेरिके यो त भएन नि त यार। नेपालमा के भएको, अब नेपालको कुरा गरिदिउँ नि त झ्याप्पै पारेर, के भएको नेपालमा यार? यसरी त परिवर्तन भयो नि त हुँदैन त हौ साथीभाइहरू यार, यसरी त हुँदैन त हौ। मान्छे चिनौँ होइन, मान्छे चिन्छु कसले चाहिँ देश बनाउनु आँटेछ होइन, देशको लागि को खाँचो छ उसलाई ल्याउँ साथीभाइहरू यार। हर्क साम्पाङलाई ल्याउँ न यार साथीभाइहरू, फेरि हर्क माङको झोले भन्ला या जेसुकै भनौँ यार। त्यो मान्छेले चाहिँ के भन्दाखेरि देश जे बनाए पनि नबनाए पनि देशलाई चाहिँ हानिकारक गर्दैनन् क्या हर्क साम्पाङ सरले। देश त बनाउँछन् अवश्य कुरा, तर हानि पनि अवश्य गर्दैनन् क्या। पास्टर सास्टर भनेर चाहिँ के के भनेर चाहिँ यार यसो त भएन नि त यार साथीभाइहरू। ल्याउ न हौ ल्याउँ, देशको हालत पनि खराब छ यार गाइज यार यसरी। अनि हामीहरू कहिले के अरे आफ्नो देश टक्क पारेर फर्किने होइन। अब भोलि गएर यहाँनिर हाम्रो कार्ड भएन भने पनि हामी नेपालमा गएर जसरी पनि हामी जिउन सक्छौँ, नेपालमा हाम्रो राम्रो छ भनेर अलिकति त्यो के अरे के भन्छ हाम्रोहरूको पनि अलिकति त्यो अलिकति कन्फिडेन्ट नेपालमा हामी के कहाँ यार, हामी त कस्तो तनाव भइरहेछ नि साथीभाइहरू यार। विदेश आइयो होइन, भोलि गएर हाम्रो यहाँ केही भएन भने, यताउता भएन भने फेरि नेपाल जानु, नेपालमा गएर के गर्ने, what to do in Nepal भन्ने दिमागमा क्वेसन मात्र छ हौ यार गाइज होइन। के गर्ने, लगानी गर्ने बिजनेस गर्ने, लगानी गर्ने पैसा निकाल्न सकिन्छ, बिजनेस गर्ने बिजनेस स्टार्ट गर्न सकिन्छ, तर मागेसम्म त्यो फलिफाप हुँदैन नि त नेपालमा, थाहा छ नि, टिक्दै टिक्दैन नि राम्रोसँगले होइन। वातावरण नै छैन यार साथीभाइहरू अलिकति यार। त्यही भएर यार अलिकति मान्छे चिनौँ है, मान्छे चिनौँ, अनि त्यसपछि देश विकास गर्ने मान्छे चिनौँ, अनि टक्क पाएर होइन अगाडि ल्याउँ, अनि पो हुन्छ त यार विकास। के भनेछ घरि, के भनेछ घरि, के भनेछ यार नेपालीहरू, भेडे जनताहरू झोलेहरू, सबैलाई त भनेको होइन, सबैलाई त भनेको होइन, भेडे जनता यार। रुनु मन लाग्छ यार घरिघरि देशको हालत सम्झेर होइन। के गर्नु, परिस्थिति नै यस्तै छ। त्यही हो हाम्रो चाहिँ अब के भन्छ 3K followers fan साथीहरू हुनुहुन्छ होइन, 10K subscriber पुऱ्याइदिउँ छिटो छिटो झ्यापै पारेर। अनि भोलि गएर केही गर्न सकेन भने युट्युब छँदैछ नि भन्ने बात लाग्छ। ल ल guys, see you guys in next video है त। हामी यहाँ म आइरहन्छु फेरि पनि भ्लगमा ड्याङ्की ड्याङ यस्तै यस्तै हल्का तरिकाले। अब अहिलेसम्म सुतिएको छ होइन, अब राति निद्रा लाग्छ लाग्यो भने तनाव त्यहाँ छ, गएर खानासाना बनाउनु पर्ने हुन्छ, यसो नेपालतिर बोल्नुपर्ने हुन्छ, अनि सुत्नुपर्ने हुन्छ होइन, त्यही हो। अनि अब अर्को भ्लगमा हामी भेटौँला फेरि है त। भ्लग चाहिँ म हप्तामा दुईवटा तिनवटा चारवटा दुईवटासम्म चाहिँ म हाल्छु मिनिमम होइन, दुईवटा एउटा दुईवटा त हालिरहेको हुन्छु। अब सब्सक्राइब गर्नु, मन पराइदिनु होला। अनि explore with Ocean Facebook चाहिँ म डेली होइन कन्टेन्ट क्रिएटिङ गरिरहेको हुन्छु है, भिडियोहरू हालिरहेको हुन्छु है, जस्तो जस्तो भए पनि। त्यहाँ गएर चाहिँ मलाई सब्सक्राइब के अरे फलो गर्नु होला, मेसेज गर्नु होला, के के आउट छ स्पेनको बारेमा म जाने बुझेको कुरा भन्छु होइन। एक वर्ष भइसक्यो नि त स्पेन आएको पनि, अलिअलि त थाहा भइसक्यो नि त होइन हामीलाई पनि। त्यही हो। अब बर्थडे यस्तो छ यार म आएको छ। ल बाई गाइस, हस्ता luego, adios, ciao।